नि योजना नै त्यो हो, जस अब खेलले कति साथ दिन्छ भन्ने कुरा हो होइन। सबै किसिमको खेलाडी, एउटै किसिमको खेलाडी सबै गेम खेल्न सक्दैन, कति को खेल्न, कति को चल्छ, कति को चल्दैन। जस यिनीहरूले साथ, खेलाडीहरूले साथ दिएर हामी चाहिँ जस लक्ष्य नै त्यही हो हाम्रो। जस हाम्रो क्लबको खेलाडी र जस काभा जस्तो कप खेल्न पाउनु नै ठुलो कुरा हुन्छ। अनि लक्ष्य नै त्यही छ हाम्रो, एनबिएदेखि लिएर काभासम्मको छ। त्यो भन्दा नि सर्वाधिक चाहिँ सबसे यो भलिबलको लागि चाहिँ एकदम राम्रो गेम हो। यसमा चाहिँ क्लबको केही नाम उच्च गर्नको लागि चाहिँ हामीले भारतीय 3 खेलाडीलाई समावेश गरेर केही हुन्छ, केही हासिल हुन्छ कि भन्ने कुराले चाहिँ हामी चाहिँ अहिले अगाडि लागिरहेको छौँ।
कुन
एनबिए खेल्नलाई अब हामीले चाहिँ नि पहिल्यैदेखि नै अब एनबिए खेलेर आइरहेको थियो, त्यसमा चाहिँ नि हामीले विदेशी खेलाडीहरू चाहिँ नि समावेश गरेका थिएनौँ। अनि यसपालि चाहिँ नि हामीले विदेशी खेलाडी पनि समावेश गरेर कसरी हुन्छ भलिबललाई मणिमुकुन्दको भलिबल मार्फत मणिमुकुन्द क्लबलाई चाहिँ अझ उच्च ठाउँमा लाने चाहिँ हाम्रो सबै साथीको सरसल्लाहले चाहिँ अहिले यो ठाउँमासम्म हामी आइपुगेका छौँ।
नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ होइन?
हजुर, आराम।
अहिले भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ भारतीय खेलाडीलाई तपाईँको मणिमुकुन्द भलिबल क्लबको चाहिँ विदेशी खेलाडीलाई भर्खरै स्वागत गर्नुभएको छ होइन?
हजुर।
तयारी चाहिँ कस्तो छ भन्नुहोस् है एनबिए खेल्ने चाहिँ?
एनबिए खेल्नलाई अब हामीले चाहिँ नि पहिल्यैदेखि नै अब एनबिए खेलेर आइरहेको थियो, त्यसमा चाहिँ नि हामीले विदेशी खेलाडीहरू चाहिँ नि समावेश गरेका थिएनौँ। अनि यसपालि चाहिँ नि हामीले विदेशी खेलाडी पनि समावेश गरेर कसरी हुन्छ भलिबललाई मणिमुकुन्दको भलिबल मार्फत मणिमुकुन्द क्लबलाई चाहिँ अझ उच्च ठाउँमा लाने चाहिँ हाम्रो सबै साथीको सरसल्लाहले चाहिँ अहिले यो ठाउँमासम्म हामी आइपुगेका छौँ।
पहिलो पटक हो तपाईँले चाहिँ विदेशी खेलाडी समावेश गरेको चाहिँ?
हजुर, हजुर, पहिलो पटक हो यो।
यो चाहिँ किन अहिले चाहिँ पहिलो पटक विदेशी खेलाडी समावेश गर्नुपर्छ भन्ने चाहिँ मनमा चाहिँ किन त्यस्तो भयो अहिले भन्नुहोस् त? अलिकति बढी टफ कम्पिटिसनै देख्नुभयो कि के भयो?
एनबिएमा चाहिँ नि जस पहिला चाहिँ नि पहिलाको लिगहरूमा चाहिँ नि हेल्प नेपालले मात्रै बाहिर ल्याउँथ्यो होइन। त्यसपछि सबै टिमले चाहिँ लगभग क्लबहरू स्ट्रङै हुन थाल्यो नि त। त्यही अनुसारले हामीले पनि भलिबललाई धेरै माया गर्ने भएको हिसाबले भलिबलमा एनबिए जस्तो चाहिँ नेसनल गेम चाहिँ लिग भनेको चाहिँ नि अरू गेम हुँदैन। यसमा चाहिँ नि हजुर हजुर हजुर, र सर्वाधिक राशि भन्दा नि सर्वाधिक चाहिँ सबसे यो भलिबलको लागि चाहिँ एकदम राम्रो गेम हो।
सर्वाधिक ठुलो यो लिग हो होइन?
यसमा चाहिँ क्लबको केही नाम उच्च गर्नको लागि चाहिँ हामीले भारतीय 3 खेलाडीलाई समावेश गरेर केही हुन्छ, केही हासिल हुन्छ कि भन्ने कुराले चाहिँ हामी चाहिँ अहिले अगाडि लागिरहेको छौँ।
कुन कुन पोजिसनको खेलाडी ल्याउनु भयो त्यो चाहिँ तपाईँलाई थाहा छ?
हामीले चाहिँ नि आउटसाइड हिटर दुईवटा हुनुहुन्छ, ओपन स्ट्राइकर दुईवटा अनि एउटा क्विक, अरू चाहिँ नि हाम्रो क्लबकै भाइहरू हुनुहुन्छ।
हजुर। र चाहिँ नेपाली खेलाडीहरू चाहिँ पुरानै खेलाडीलाई चाहिँ निरन्तरता दिनुभएको छ कि के छ?
हजुर,
यसपालि चाहिँ नयाँ खेलाडी पनि हुनुहुन्छ चाहिँ नेपाली खेलाडीहरू चाहिँ?
हाम्रो चाहिँ नि त्यसमा चाहिँ नि जस अहिले जुनियर खेलाडीहरू नै हुनुहुन्छ, 19-20 वर्षको केटाहरू। हाम्रो चाहिँ क्लबको सिनियर खेलाडी भनेको चिरन खड्का हो। चिरन खड्का चाहिँ हेल्प नेपालबाट खेल्न गइरहेको छ नि, त्यही भएर हामी चाहिँ अहिले।